Live program, recorded program, news and reports, talk show, events.
LondonNepalNews.com.
प्रमुख अतिथि Secretary of Nepali Embassy London Mister Love सुवेदीज्यू, NRN युकेका अध्यक्ष, हरेक सङ्घ संस्थाबाट पाल्नुभएका पदाधिकारीहरू र राजनीतिक पार्टीका पदाधिकारीहरू, यहाँ जति पनि सरी यो पत्रिकाहरू, पत्रकार सङ्घहरू जो जो यहाँ उपस्थित हुनुभयो र जो मानिस, जो व्यक्तिहरूले युकेमा यहाँ नआए पनि सायद उहाँहरूले टिभीमा अथवा यो युट्युबमा देखिराख्नु भएको छ होला। आज यो भइराख्नु भएको छ। सायद यो खबर नेपालतिर पुग्ला, संसारभरि नै पुग्ला। जो जसले हेरिराख्नु भएको छ उहाँहरूलाई म यो अन्तर्राष्ट्रिय जाति तथा रङ्गभेद उन्मूलन दिवसको शुभकामना साथै नमस्कार भन्दछु। र मेरो यो निमन्त्रण साथै नेपाली उत्पीडित जातीय समाज युकेको तर्फबाट यहाँ यो कार्यक्रमको लागि चाहिँ आइदिनु भयो, यो कार्यक्रमलाई सफल पारिदिन आइदिनु भयो, उहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। जुन आज हामीले जातीय विभेदको विषयमा युकेमा पहिलोपटक हामीले यो कार्यक्रम गरिरहेका छौँ। जुन कार्यक्रमले यो कार्यक्रम गर्नुको अर्थ के हो त भन्ने विषयमा सायद छर्लङ्गै नहोला, भएन होला जस्तो पनि लागिरहेको छ। खास यो जातीय विभेद सुधार कसरी गर्ने र हाम्रा यो उपस्थित सङ्घ संस्थाबाट पाल्नुभएको र बुद्धिजीवी व्यक्तिहरूबाट डाक्टर गेल्नरहरू जस्तो, डाक्टर गेल्नर, प्रोफेसर डाक्टर गेल्नर उहाँ जहाँ चाहिँ अक्सफोर्ड युनिभर्सिटी आउनुभएको छ। अनि हाम्रो यहाँ डाक्टर थुप्रै 5-6 जना डाक्टरहरू आएर, विज्ञहरू आएर चाहिँ यहाँ यो जातीय विभेदलाई कसरी समाधान गर्न सकिन्छ भन्ने कुरामा चाहिँ कुरा भइरहेको छ। र त्यस कुरालाई, त्यस विभेदलाई हामीले कसरी यसलाई चाहिँ समाधान गर्ने भन्ने विषयमा यो कार्यक्रम चाहिँ गरेको हो। मैले भन्न खोजेको कुरा चाहिँ के हो भने यो कुनै पनि राजनीतिक पार्टी, यो नेपाल ओप्रेस्ड पिपुल सोसाइटी युरोप, यो राजनीतिक पार्टी होइन, यो एउटा सामाजिक पार्टी हो। मैले चाहिँ सामाजिक संस्था हो, त्यो सामाजिक संस्था हो। यो कसैले पनि यसलाई चाहिँ उल्टो नसोचिदिनु होला। अब कसैले जस्तो अब यहाँ हाम्रो युकेमा धेरै समाजहरू छन्, त्यस समाजमा पनि हामी अब हाम्रो वर्ग भनौँ, मलाई त दलित भन्न त मन लाग्दैन, म दलित, मलाई त क्वेसनै गर्नु लाग्छ, what is दलित? दलित के हो? मलाई त म के भन्नु म धनबहादुर सार्की हो। धनबहादुर सार्की भन्ने एउटा टाइटल हो, यसले नै रिकगनाइज गर्छ। I don't know what is Dalit mean. यो दलित भनेर छुट्याउनु नै एकदमै नराम्रो जस्तो लाग्छ। जब चाहिँ विभाजन हुन्छ भने त्यो चाहिँ राम्रो हुँदैन जस्तो लाग्छ मलाई। जस्तै अब चाहिँ हिन्दू धर्ममा ब्राह्मण वैश्य, ब्राह्मण क्षेत्री वैश्य शूद्र भन्ने छुट्याइएको छ, त्यो छुट्याउनु नै एकदमै नराम्रो हो। त्यसमा चाहिँ विभाजन भयो, विभाजन भएपछि त्यो तलमाथि भयो, विभाजन मात्रै होइन, त्यसलाई चाहिँ छुट्याइयो, माथि ब्राह्मण माथि क्षेत्री, त्यसपछि वैश्य, त्यसपछि शूद्र भनेर छुट्याइयो। त्यसपछि त्यो त काम गर्नै गाह्रो भयो होइन। त्यो छुट्याएको कसले? त्यो अब भगवान्ले आएर छुट्याएको त होइन होला, त्यो पक्कै पनि त्यो मान्छेले चाहिँ गरेको कुरा हो होइन। यस्तो यो मान्छेले गरेको कुरालाई हामीले किन समाधान गर्न सकिँदैन? त्यो वेदमा लेखेको कुरालाई हामीले किन चेन्ज गर्न सकिँदैनौँ? सरकारले किन चाहिँ यसलाई चाहिँ हेरेको छैन अहिलेसम्म? सरकारले किन यसलाई, सरकारले चाहिँ यसलाई चाहिँ कसरी हुन्छ यसलाई चाहिँ समाधान गर्नु पर्यो, त्यो बुकबाट निकाल्न सक्नु पर्यो। त्यसपछि मात्र यो जातीय विभेदमा सायद कम आउला। हामीले यो जातीय विभेदमा हामीले चाहिँ कराउनु पर्ने, हामीले चाहिँ यो दुःख पोख्नु पर्ने कुरा होइन, यो सरकारले नै बुझ्नु गर्नुपर्ने कुरा हो जस्तो लाग्छ मलाई। यो सरकारको जिम्मेवारी हो जस्तो लाग्छ। अनि साथै साथमा सरकारको मात्रै नभएर हामी आफू आफूमा पनि यो चाहिँ चेन्ज हुन पर्ने जस्तो लाग्छ मलाई। हाम्रो यो मनलाई चेन्ज गर्नु पर्यो, यो दिमागलाई चेन्ज गर्नु पर्यो। अघि एकजना वक्ताले भनेर गइसक्नुभयो, यो दिमाग यो मनलाई चाहिँ चेन्ज गर्नु पर्यो, तब मात्र यो छुवाछुत, यो जातीय भेदभाव चाहिँ बन्द हुन्छ। 21औँ शताब्दीमा पनि आएर, वैज्ञानिकमा पनि आएर हामी यस्ता कुराहरू गर्छौँ। अमेरिका, जापान, चाइना, बेलायत जस्ता देशहरू चन्द्रमामा पुगेर केही गरौँ भन्ने चाहिँ सोचिराखेको हुन्छ र नेपाल, इन्डियामा खालि यो दलित रे, यो जातीय विभेद रे, त्यस्तो कुराले चाहिँ हामी तल परिरहेका छौँ। जबसम्म यो जातीय विभेद चाहिँ अन्त हुँदैन तबसम्म हामी नेपाल चाहिँ यो चन्द्रमामा जाने त कुरै गरौँ, हामी इन्डिया र इन्डियासम्म पनि पुग्न चाहिँ हामी सक्दैनौँ जस्तो लाग्छ मलाई चाहिँ। र यही कुरा गर्दा गर्दै म चाहिँ यो राजनीतिक क्षेत्रबाट आएको होइन पनि भन्न म चाहिँ यो आजको यो लन्डन नेपाली न्युजको टिभी लाइभबाट चाहिँ म भन्न चाहन्छु कि म मेरो जीवन कहानी जस्तै म चाहिँ एउटा 18 वर्ष नपुग्दै ब्रिटिस आर्मीमा भर्ती भएर अनि 15 वर्ष जागिर गरेर रिटायर भएर त्यसपछि सामाजिक क्षेत्रमा युकेमा 2004देखि म चाहिँ लागेको हो। त्यो सामाजिक क्षेत्रमा लाग्नुको अर्थ एउटा मात्रै थियो कि युकेमा 2003मा चाहिँ एकजना विश्वकर्मा भाइ यहाँ बित्नुभयो। म त्यतिखेर आइल अफ म्यान कलेजमा चाहिँ म पढ्दै थिएँ। मलाई हाम्रो अहिलेका एनआरएनका उपाध्यक्ष शेरबहादुर सुनारज्यूले मलाई चाहिँ फोन गर्नुभयो, धनभाइ यहाँ यस्तो घटना भयो, यहाँ चाहिँ हामीले हाम्रो मान्छे छैन, के अरे तपाईँ आइदिनु पर्यो भन्नुभयो। म आइल अफ म्यानबाट म यहाँ अल्डरसटमा आएँ। अल्डरसटमा आएर हामी दुईजना थियौँ, त्यहाँ अरू मान्छे थिएन। अनि मैले चिनेको हाम्रो साथीहरू, पल्टनको साथीहरू एकै दिनमा एउटै कोठामा 15 वर्षसम्म चाहिँ एउटै थालमा एउटै कोठामा बसेर खाएको साथीलाई चाहिँ मैले भनेँ, ल हजुर मेरो मान्छे बित्नु भएछ, मलाई चाहिँ अब संस्कार दाह संस्कार गर्नु पर्यो, मान्छे चाहियो भन्दाखेरि चाहिँ उहाँले के भन्नुभयो भने तपाईँहरू चाहिँ काँध हाल्ने मान्छे खोज्नुहोस्, हामी चाहिँ पछि लाग्छु भन्नुभयो। कति दुःखको कुरो ल भन्नुहोस् त, 15 वर्षसम्म एउटै कोठामा एउटै थालमा खाएर हिँड्दासम्म चाहिँ केही नहुने। जब म त्यो आर्मीबाट चाहिँ रिटायर भएर म आएँ, हामीलाई दुःख पऱ्यो। त्यो दुःखमा चाहिँ अब मान्छे मर्दाखेरि पनि उहाँहरूले चाहिँ छुवाछुतको चाहिँ कुरा गर्नुभयो, कहाँ हाल्ने मान्छे चाहिँ खोज भन्नुभयो। जम्मा हामी दुईजना मात्रै थियौँ होइन। त्यही कारणले गर्दाखेरि ल हामीलाई पनि समाज चाहिने रहेछ, हाम्रो जातको पनि समाज चाहिने रहेछ भनेर शेरबहादुर सुनारज्यू र म, उहाँ संस्थापक, म संस्थापक उपाध्यक्षको भएर एउटा नवजागृति भन्ने खोलेका थियौँ। त्यसपछि मान्छे धेरै बिस्तारै बिस्तारै भएको भएर पछि सिर्जनशील नेपाली समाज युके भनेर हामी दुवैजना, एउटा शेरबहादुर दाई सिर्जनशील नेपाली समाजको संस्थापक र म संस्थापक उपाध्यक्ष भएर हामीले यो संस्थालाई ल्यायौँ। र म यो आज यो स्टेजमा म आज चाहिँ म यो नेपाल ओप्रेस्ड पिपल सोसाइटीको, सोसाइटी युरोपको यो मञ्चमा म आज हुने थिइनँ होला। यो सबै then हाम्रो श्री शेरबहादुर सुनारज्यू एनआरएन युकेका उपाध्यक्षज्यूले दिनुभएको then हो। म उहाँहरूलाई धेरै धेरै सम्मान गर्छु, धेरै धेरै म उहाँलाई माया गर्छु। त्यसैले उहाँको माया र देनले नै म यहाँ आज आउन पाएको हो र तपाईँहरू सबैलाई चाहिँ मैले चाहिँ यो अभियानलाई यहाँ ल्याएर चाहिँ ल्याउन सकेको हो। म चाहिँ उहाँलाई धेरै धेरै सम्मान दिन चाहन्छु, किनभने शिक्षा दिने गुरु मेरो सृजनशील नेपाली समाज मेरो पाठशाला हो। शेरबहादुर सुनार मेरो चाहिँ गुरुजी हुनुहुन्छ, उहाँले मलाई सिकाउनु भएको हो। यही उहाँको सिकाएको शिक्षाले नै म यहाँसम्म आइपुगेको छु र म यो जातीय विभेदको विषयमा म अगाडि बढ्छु र हामी सबैलाई चाहिँ म समेटेर यो नेपाल ओप्रेस्ड पिपुल सोसाइटीलाई म चाहिँ अगाडि लान चाहन्छु र यो जात विभेदलाई चाहिँ म चाहिँ कसरी हुन्छ यसलाई चाहिँ समाधान गर्ने पक्षतिर चाहिँ म लाग्नेछु भन्दै आजका यो लन्डन नेपाल न्युज लाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र हाम्रो सहयोगी डाक्टर मित्र परिवार डाक्टर मिनबहादुर राणाभाट, हाम्रो नौसुरेका अध्यक्षज्यू अनि यहाँ सम्पूर्ण उपस्थित हुनुभएको सबैलाई म धेरै धेरै धन्यवाद दिँदै फेरि यस्तै कार्यक्रममा भेट हुने आशा गर्दै म आजलाई यो कार्यक्रम अन्त भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।
Live program, recorded program, news and reports, talk show, events.
LondonNepalNews.com.